नमस्कार, साप्ताहिक प्राविधिक समाचारमा हजुरलाई स्वागत छ। यस साताका मुख्य समाचार यस प्रकार छन्। मेटाको भिआर सामाजिक सञ्जाल एप कर्मचारीहरूले पनि प्रयोग गरिरहेका छैनन्। इयुले एकल चार्जर कानुन पारित गर्यो। सामाजिक सञ्जालको प्रयोग डिप्रेसन हुनेसँग जोडिएको, चाहे जस्तो पर्सनालिटी टाइप होस्। अमेरिकाले चीनलाई एडभान्स चिप्सबाट अलग गर्न नयाँ नियम लागू गर्यो। इलन मस्कले ट्विटर किन्न आफ्नो 44 बिलियन डलरको बोली पुनर्जीवित गरे। अब समाचार विस्तारमा। द भर्जले रिपोर्ट गरे अनुसार मेटा, पहिला फेसबुक भनेर चिनिने कम्पनी को होराइजन वर्ल्ड्स भन्ने मेटाभर्स एपमा यति धेरै क्वालिटी इस्युज छन् कि एपमा काम गरिरहेका कर्मचारीले पनि प्रयोग गर्दैनन्। 15 सेप्टेम्बरको मेमोमा मेटाभर्सका बीपी विशाल शाहले आफ्नो टिमले होराइजनलाई प्रयोग गरेको र प्रेम गरेकोमा म्यानेजर्सलाई जवाबदेही बनाउनमा जोड दिए। अर्को मेटाभर्स सम्बन्धी समाचारमा एप्पलका सीईओ टिम कुकले भने, अधिकांश मानिसहरूले मेटाभर्स परिभाषित गर्न पनि सक्दैनन्, लामो समयसम्म यसको भित्र जीवन बिताउने परै जाओस्। युरोपेली संसदले मङ्गलबार एउटा नयाँ कानुन पारित गरेको छ जसमा 2024 को अन्त्यतिर सबै नयाँ स्मार्टफोन, ट्याब्लेट र क्यामेराका लागि एकल चार्जर मानक USB-C हुनुपर्नेछ। ल्यापटप निर्माताले 2026 को सुरुवातबाट पालना गर्नुपर्नेछ। जर्नल अफ एफेक्टिभ डिसअर्डर रिपोर्ट्समा प्रकाशित भएको स्टडीका अनुसार यस्ता युवाहरू जो धेरै सामाजिक सञ्जाल प्रयोग गर्छन्, चाहे कुनै पनि पर्सनालिटी टाइप होस्, 6 महिनाभित्र डिप्रेसन विकास गर्ने सम्भावना बढ्छ। अध्ययनको स्याम्पलका लागि पिट्सबर्ग विश्वविद्यालयका 18 देखि 30 वर्षका 1000 भन्दा बढी विद्यार्थी 2018मा सङ्कलन गरिएको थियो। बाइडेन प्रशासनले शुक्रबार निर्यात नियन्त्रणका लागि नयाँ नियम प्रकाशित गरेको छ। यस नियमअनुसार अमेरिकी र विदेशी कम्पनी जसले अमेरिकी निर्मित उपकरणहरू प्रयोग गर्छन्, तिनले चीनमा एडभान्स चिप्स पठाउन वा चिनिया कम्पनीलाई आफ्नै एडभान्स चिप बनाउनका लागि उपकरणहरू दिन पाउने छैनन्। यसले चिनिया सुपर कम्प्युटरमा प्रयोग हुने चिप्सको सिपिङ पनि रोक्नेछ। एसइसीमा फाइलिङका अनुसार एलन मस्कले ट्विटरलाई पत्र लेखी प्रस्ताव पठायो सामाजिक सञ्जाल प्लेटफर्मलाई $54.20 प्रति सेयरको मूल्यमा किन्नको लागि आफ्नो बोली पुनरुत्थान गर्यो। आजलाई साप्ताहिक प्राविधिक समाचारमा यति नै। अर्को हप्ता फेरि समाचार लिएर आउनेछौँ। धन्यवाद।